एकदम राम्रो लाग्छ मलाई चाहिँ अझै।
साले।
तिमीले गर्दै गर्दै एकछिन म हेर्दै बस्छु नि। यत्रो भिडियो देखायो, अहिलेसम्म तिमीले केही चासो गर्दैन। अहिले नै यस्तो किन गरेको तिमीले?
पापा की परी हो।
पापा की परी है।
पापा की परी त्यस्तो मनपर्छ तिमीहरूलाई? मलाई पनि धेरै मनपर्छ। अब उहाँ पनि एकदम सेलिब्रिटी।
फेमस? सेलिब्रिटी हो?
फेमस।
सेलिब्रिटी।
त्यो रातो टीका छापु बनी बस्यो यो दिलैमा। तिम्रो जसको त्यो कुरा छ नि,
मैले
टुल्लुकै रियाक्सन गरेर उसैको भिडियोमा आर्ट हान्दैछ।
यार, यस्ता यस्ता गाना यसले बनाउँछ यार।
So hello guys, welcome back to my new video है त। सो हाम्रो चाहिँ आज रियाक्सन भिडियो, अनि हिजो अस्ति यसले गरेको थियो भन्दा भने चाहिँ आज चाहिँ मैले गर्दैछु रियाक्सन है त। मैले चाहिँ क्वेसनहरू सोध्दैछु। अनि सो हाम्रो चाहिँ माइक फाइनली हराइसकेको छ, त्यही भएर कसले बच्चाले लग्यो कि कसले लग्यो घर आएर चाहिँ। अनि हाम्रो चाहिँ माइकहरू हराएर छ नि, यस्तो हालतमा भइसकेको छ। यो मोबाइलबाट अब रेकर्ड गरेर चाहिँ त्यसमा हाल्ने भइसकेको छ।
गाइज।
मलाई सोचिरहेको।
गरिबको
पागल जस्तो नगरेको थियो पहिला।
ल, स्टार्टिङ गरौँ न।
भिडियो गरेर बोला।
गाइज, मैले गरिबको बच्चा।
ल चुप लाग, ल त्यो जे पाइ त्यो नगरेको बोला टाइममा।
सरी।
अनि सो हामीले चाहिँ अब रियाक्सन गर्दैछौँ। अनि हाम्रो नियम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, भाग्यमानी। अनि नियम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ भिडियो देखाउँछु होइन, अनि पहिलाको भिडियो हेर्नुपर्छ भने चाहिँ हेर्नु होला। अनि नियम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मैले चाहिँ भिडियो सुनाउँछु, गीत सुनाउँछु, अनि उनीहरूले चाहिँ गेस गर्छ कुन को केटी रहेछ अनि कस्तो केटी छ, अनि रेट गर्छ 10 आउट अफ कति गर्छ, अनि कतिको राम्रो छ भनेर रेट गर्छ।
कतिको राम्रो छ भनेर।
अनि त्यो अनुसार चाहिँ उनीहरूले के पाउँछ, बाबाजीको ठुलो पाउँछ।
दिउँ।
दिउँ, चिसो,
ल, राम्रो गेस गऱ्यो भने चाहिँ म यिनीहरूलाई पछि चटपटी पार्टी या केही पार्टी खुवाइदिन्छु है त। ल। भत्ता आयो नि त मेरो, भत्ता
आफू गरिब छ छुट्टै कुरो।
ल, सो मैले स्टार्ट गरिसकेको छु है त। अब ल, यो गीत सुन है तिमीहरूले।
हाम्रो देखाइ।
राम्रो गीत छ, चलेको गीत है।
डान्स गर।
नगर्दै यार।
गीत सुन्दैछ नि? ओए, त्यो यहाँ मार्यो भन्दा
होइन, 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 एकदम फिल्ममा आयौँ क्या हामी।
फिलिङमा आयो क्या हामी, भाइबमा
ओए, त हेर्ने काम नगर यहाँ। अनि कस्तो लाग्यो यो केटी, कस्तो होला?
यो केटी पक्कै पनि गाउँले टाइपको हुन्छ नि, अनि गुन्यु सुन्यु लगाएको हुन्छ नि, टक्क गाउँले केटी हो, होइन?
अनि हजुर चाहिँ के भन्नु चाहनुहुन्छ?
Don't judge a book by its cover भन्छ नि, त्यही भएर चाहिँ म सहरिया केटी हुन सक्छु भन्छु है।
सहरिया केटी?
सहरिया केटी हुन सक्छु भन्छु।
हान्छु
होइन, सहरिया केटी हुन अब जस्तो
गाउँले केटी। लोकल is local, brother.
सहरिया केटी।
हुँदैन।
अनि हजुरलाई चाहिँ?
मलाई यो केटी पक्कै पनि गुन्यु चोलो लगाएको एकदमै राम्री होली है यो। पक्कै पनि। जो थियो तर म उहाँ हामी जान्छौँ, हामी है।
म हाँस्नु अनि उहाँसँग डेटिङ जान चाहियो भने तपाईँ जानुहुन्छ नि?
म त हाम फाल्छु सिधै।
म चाहिँ अलि यो कुरा चाहिँ भन्न सकिनँ अब।
ल, ल, हजुर, रेट ल, रेट गर तिमीहरूले, ल।
गर्नु होला चाहिँ भाइ, म 7 हान्छु यार।
7 हान्छस्? 10 आउट अफ
यदि सहरिया केटी रहेछ भने चाहिँ 10 आउट अफ 3 है। मलाई चाहिँ त्यसो खासै मन चाहिँ पर्दैन।
सहरिया केटी मन पर्दैन?
खासै मन पर्दैन। आमाले त साडी लगाएर के गुन्यु चोली अलि
गुन्यु चोली त भनेको छु मैले।
ल, सो अब हामी चाहिँ, म चाहिँ देखाइदिन्छु अझै। अब यिनीहरूलाई पनि देखाइदिनु है, यिनीहरू पनि यसो राम्रो देखाइदिनु। यिनीहरूको सपनाको परीलाई चाहिँ म देखाउँदैछु। सहरी केटी, सहरिया केटी। अनि तेरो को केटी गरे तैँले? संस्कारी केटी।
सहरिया केटो भन्दै थिएँ।
संस्कारी अब बस्न बसेँ कहाँ उता गइराख्यो भाइ।
अब के भन्ने,
ल उहाँले चाहिँ दुइटाले चाहिँ एकदम राम्रो जज गर्नुभएको छ। अनि उहाँलाई चाहिँ अब डेटिङमा पठाइदिन्छु है त म, यसो कल गरेर
होइन, आज चिसो बढी भयो कि मौसम चिसो भयो, टाउको दुख्यो क्या मलाई।
अब क्या कस्तो जाडो जाडो भयो, टाउको दुख्यो अलि चाहिँ। ऊ चाहिँ अब सरिया केटी भनेको ट्रान्सजेन्डर भयो अब। प्लिज
के भन्ने चान्सेस छ।
होइन, नाचो ठिक थियो,
प्लिज, म चाहिँ माफी माग्छु।
माफी चाहेँ मैले।
मैले पनि
ल ल ल ल, सो अब हामी चाहिँ अर्को भिडियोमा जाऊँ है त।
गाना चाहिँ बवाल थियो, नाचो
सो अब हामी चाहिँ अर्को भिडियोमा आउँदैछौँ है त।
भाइब चाहिँ थियो फेरि।
ल डेटिङ चाहिँ तिमीहरूलाई एकचोटि जानुपर्छ उहाँसँग चाहिँ एकदम।
होइन। अन्त मलाई भोलि ज्वरो आउँछ।
ल ल ठिक छ, ल ठिक छ, अर्को भिडियो त ल।
यो त त्यही होइन र?
राम्री यो मासला
अरे यार, मैले कहाँ देखेँ होइन, भैँसीले किन घाँस खान्छ र भन्ने होइन।
त्यही हो के राम्री है यो।
दाइ, मेरो दाइमा चाहिँ पर्फेक्ट सुहाउने क्या।
भाग
ल प्याट्टै भने कसम कसम दाइ, तपाईँलाई सुहाउँछ यार।
होइन, मलाई अलि यसको भगवान्, यो भगवान् अलि माथि धेरै गयो कि।
सुन एकदम संस्कारी, तपाईँको त्यो भए पनि हुन्न र भनेपछि के भनेपछि यसमा के भयो खै त्यो नै जे भयो भने त के भयो त्यसो।
तपाईँको त्यो होइन कि मान्छे मलाई पहिले पनि ठिक लाग्दैन आज पछि।
नै दादा, मैले माफी मागेँ, माफी माफी। बाबु सुनपानी छैन, स्वर्गीय न त देउता आउँछ फेरि मलाई भन्छ।
ल हेर एकदम संस्कारी हेर, सायरी हानिरहेको छ यस्तो राम्रोसँग सायरी हानिरहेको।
देउताले मानेनन् सानो छ हटाउन भन्दै।
ल भन ल ल कति रेट गर्छ ल भन, कस्तो केटी हो भन त ल तिम्रो।
ए भगवान्, 10मा 2 दिए हुन्न र?
तैँले कति दिन्छस्? तेरो फिक्स हो 10मा 2।
म 2।
मेरो दाइ, मैले चाहिँ 10मा एकै दिन चाहेँ।
राम्रो पनि हुनसक्छ है फेरि।
म आवाजै मन परेन क्या।
सुने पछुताउन सक्छ तिमीहरू। सुन है, यो अरूको पनि भिडियो युज गर्न सकेको हुन्छ केटीले, खतरा पनि हुनसक्छ। पछि पछुताउला फेरि हेर तिमीहरूले एकचोटि
होइन होइन, त्यस्तो हो र।
हुनसक्छ पछुताउला। भोलि डेटिङ जानु पाउँछ फेरि राम्रो रहेछ भने भन ल छिटो
अब अरूको साउन्ड युज गऱ्यो भने चाहिँ 10मा चाहिँ 0.5 दिएँ मैले त्यसो भए।
हुनसक्छ।
ओन कन्टेन्ट बनाउनु पऱ्यो नि त होइन।
तैँले कति दिन्छस्?
मैले त 2 दिए हुन्न र।
ल सो हामी चाहिँ अब यिनीहरूलाई चाहिँ सो गरिदिउँ है यो भिडियो चाहिँ। मन परेन तिमीहरूलाई?
पहिला पहिला फेस देखाएको थिएन, फेस देखेपछि चाहिँ आवाज त मन परेको थिएन, परेको थिएन। फेसदेखि चाहिँ मैले दिदी माने।
पहिला सुरुमा त फेस देखिन नि त।
भनेपछि त्यो आउने भाइ टिकामा तिमीले टिका लगाउनु रेडी छौ?
नाइ, हाम्रो जुटो पऱ्यो
जुत्ता हाम्रो पनि पऱ्यो।
ल सो अब हामी चाहिँ यिनीहरूलाई चाहिँ दुइटाले मन परेन अरे, ठिक छ ल दुइटाले सानै रेटिङ गरेको थियो, ठुलो रेटिङ हानेको अलि डेटिङ पठाइदिनु हुन्थ्यो है।
हामी।
अब अर्को चाहिँ अर्कोमा जान्छौँ है त,
आजको अलि अस्तिनको उसले हामी चेताइसक्यौँ कि।
हामी चाहिँ अर्को भिडियो जाउँ है त। अब जे भए पनि जस्तो भए पनि रेस्पेक्ट गर्नुपर्छ केटी मान्छेलाई, केटी मान्छे होस् या केटा मान्छे होस् या मिक्स होस्, सबलाई रेस्पेक्ट गर्नु पऱ्यो।
रेस्पेक्ट रेस्पेक्ट।
ल सो हामी चाहिँ अर्को भिडियो आउँछौँ है त। देख्यो कि देखे जस्तो लाग्यो उनीहरूले।
ममा देखास् उतै चोचोमा हानिदिन्छु मैले।
सुन, कति रेट कस्तो केटी होला
होइन, कश्मीर भनेपछि होइन
चिसो चिसो हावा, चिसो बरफहरू होइन, पहाडी माहौल।
पक्कै पनि यो उसले यस्तोमा फेरि होइन, यस्तोमा फिगर बबाल भएकाले नाच्छन् कि, यस्तोमा डान्स गर्छन् होइन।
यसले देखेँ यो जस्तो लाग्यो। अनि
फिगर बबाल भएकाले चाहिँ कश्मीर जाउँ गरेर आउँछ होइन। भनेपछि पक्कै पनि पाँटी दिनुपर्छ क्या आउँदै।
अर्को चाहिँ चोचे भनेर तेरो मुख फोड्ने प्रयास गर्नेछु।
त म बोल्नु बोलै
होस् गर, होस् गर, मैले शब्द भन्नु नपरोस् भाइ, सात पुस्ता डराउला नि त्यसपछि।
क्यामेरा बन्द गर् त, म अलिकति राति हानिहालौँ।
म आफू म पनि हालिहालौँ।
ओए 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 तिमीहरू यहाँ मेरो भिडियोमा आएको छ, तिमीहरू धेरै हल्ला नगर।
ल हेर है, ए
ल कस्तो कस्तो केटी होला ल भन त।
अब कश्मीर भनेपछि मलाई चाहिँ पहाडहरू याद आउँछ होइन, बरफहरू याद आउँछ, टक्क पहाडहरू र बरफमा मस्त नाचेको चेलीबेटीहरू।
त्यो बन्द
अनि म चाहिँ 10मा चाहिँ 8 दिन चाहेँ अहिले चाहिँ बढाएर लप्पै है, लप्पै।
ल बढाइदियो। डेटिङ जानु चाह्यो भने जान्छु।
अब डेटिङको यस्तो हो फेरि कुरो, अब बोयफ्रेन्ड नभए चाहिँ म जानु तयार।
हान्न थाल्छु भन्नु। बोयफ्रेन्ड छैन।
ल तेरो छ।
म चाहिँ गाना चाहिँ मन पर्यो होइन, त म
ल टुटुको मन पऱ्यो कि?
10मा कति दिउँ? मैले पनि 8, 9 दिएँ अन्त यार।
होइन
लप्पै बढ्यो हाम्रो।
यो पक्कै पनि दामी फिगर हुन्छ कि बवाल हुन्छ
देखे जस्तो लाग्यो नि यार। ए देखे जस्तो लाग्यो, देखेछ नि त, देखेको।
म जान्छु म
यस्तोमा राम्रो नाच्छन् क्या, फिगर देखाएर आउँछ।
नै अघि त मैले बोयफ्रेन्ड नभए त जाने कुरा गरेको थिएँ, अब कोही भयो नि जान्छ यार।
लतारेर हो
लतार्दै लग्छु खुट्टो साट्ने तनातन।
कहाँको मेला गरेर एउटा कहाँ लतारेर लग्छन् नि
शुभघाटको मेलातिर हो क्या, शुभघाटको मेलातिर चाहिँ यस्तो
सुपरघाटको मेला लतारेर लगेर
उहाँ चाहिँ सिम्पल खरेल है त, उहाँको चाहिँ भिडियो चाहिँ बवाल लाग्छ अनि मान्छे पनि त्यस्तै राम्रै है।
लतार्दै जोईहरू लग्न पाइन्छ है, जोईहरू है।
उहाँको चाहिँ एकदम संस्कारी, अहिले जस्तो भिडियो कपडा लगाए पनि होइन, अहिले हाफ लगाए पनि तर संस्कारी मान्छे चाहिँ एकदम है।
राम्रै छ।
ल अब हामी चाहिँ अर्को भिडियोमा जान्छौँ। एकदम स्याड छ है यो। म पनि भावुक भयो त्यो जाने होइन।
ओ त्यो सिगान चाहिँ नजार है, मेरो रुम हो
ल एकदम एकदम राम्रो गीत छ उहाँ चाहिँ, अनि एकदम भाइरल हुनुहुन्छ उहाँ मान्छे चाहिँ।
मर्ने कसैलाई भन्छ
एकदमै।
एकदम स्याड स्याड म्युजिकहरू बनाउँछ।
यो होइन क्या, यो साउन्ड सुन्नु चाहिँ मलाई अलिकति दुःख लाग्नुभन्दा पनि हाँसो लाग्छ क्या।
अनि उहाँ चाहिँ किन
एउटा भिडियो यस्तो हेरेको थिएँ, मर्ने कसैलाई रहर हुँदैन, तोरीको बुढामा झुन्डिन लागेको डोरीबाट गाडी बेच्दा
त्यस्तो होइन, उहाँहरूको चाहिँ एकदम फेमस जोडी हो अनि उहाँ पनि एकदम फेमस हुनुहुन्छ। अनि अरू उहाँको भन्दाखेरि चाहिँ उहाँको चाहिँ दुईजना जोडीको चाहिँ भिडियो बनाउनु भएको छ कि राम्रै हुनसक्छ है। तिमीहरू चाहिँ अब आफै सोचेर भन।
त्यो ऊ होइन प्र्याङ्क गर्नेवाला त होइन, त्यो दुइटा छन् नि बाउ छोरी अनि बुढी प्र्याङ्क गर्छ नि तिनीहरू त होइन।
एकदम एकदम राम्रो छ, फेमस
हुनसक्छ हुनसक्छ है।
जो पनि हुनसक्छ, म भन्नु मिल्दैन नि त।
होइन म्या तिनीहरू गएर भेलाउँछ हो,
ल ल कति रेट गर्छु ल भाइ भन।
मैले चाहिँ
तिनीहरू गएर त म्या फेरि अब उयो
होइन जस्तो पनि हुनसक्छ, तिमीले रेट गर्नु भयो।
किडन्यापै गर्नुपर्ने जस्तो लाग्यो गाना सुन्दा होइन।
उहाँको चाहिँ तिमीहरू चाहिँ अब उसको गर्लफ्रेन्डलाई रेट गर्नु पऱ्यो, दुइटा रेट गर्नु पऱ्यो। उसको गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो।
गर्लफ्रेन्ड हो कि बुढी हो होइन,
अनि तिमीहरूले चाहिँ रेट गर्नु पऱ्यो। तिमीहरू के गर्छौ, उसको गर्लफ्रेन्ड पायो भने चाहिँ डेटिङ जान्छु कि जाँदैनौ?
उसको गर्लफ्रेन्ड सिङ्गल छ कि नै गरे
सिङ्गल छ अरे, अहिले छुटिसक्यो अरे।
ल त्यसो भए त म त रेडी हो है।
फेस रिभिल भइसकेको छ।
अँ फेस रिभिल भइसकेको छ।
राम्रै छ त्यही अब किन नजानु।
अँ राम्रै छ।
म चाहिँ लतारेर पनि जाने कुरा भइसक्यो है।
हेलो टुलु दाइ, अँ टुलु दाइ एउटा भिडियो बनाउनु पऱ्यो।
हामी चाहिँ टुल्लुको फ्यान हो है।
ल तिमीहरू त टुल्लुको फ्यान रहेछ धेरै होइन? ल कति रेट गर्छ भन त ल।
कसलाई टुलुलाई?
म
टुल्लुको फ्यान रहेछ तिमीहरू, यसलाई चाहिँ कति रेट गर्छौ भनेको क्या टुल्लुको फ्यानहरू?
ए फेरि टुलुलाई रेट गर्ने भए त फेरि झ्याम्मै हो 5।
किन
न टुल्लुलाई होइन क्या, यो भिडियोलाई पाउँछ भनेको
गेम रेट
त चाहिँ हेरे
हो। टुल्लुको फ्यानहरू यो भिडियोलाई चाहिँ कति दिन्छ भनेको के उहाँको कपालहरूलाई?
यो भिडियोलाई
10 आउट अफ अब कपालै हो भने चाहिँ अब उही कुरा हो, राम्रै भन्नुपर्छ, नराम्रो सोच गर्नु भएन।
राम्रै भन्छ जे राम्रो
10 आउट अफ चाहिँ उही 3 + 5 दिएँ मैले।
3.5। ल तैँले कति दिन्छौ?
त्यो तँ भनेको लास्टमा 3 बन्छ
3 + 5 भएन, 8 भएन,
3 पोइन्ट।
3 + 5।
3.5 भनेको कि ल तैँले कति रेट दिन्छस्?
म चाहिँ
पाप लागोस् तल भने त।
ल छिटो।
5 दिन्छु, किनभने त्यो अर्का
ए ल पाप लाग्छ है,
ल ल
5 दिन्छु नि म।
पाप लागोस्, किरा लागुन् सुनसुनी
लागे लाग्यो सुनपान छोडेर फालिदिन्छु 5।
ल भयो, ल ल भयो, 2 लाख भयो।
सुनसुनी किरा लागुन्।
तिमी जसको त्यो गरेको छौ नि
मैले
टुल्लुकै रियाक्सन अँ गरेर उसैको भिडियोमा आठ हान्दैछ भनिन्छ।
ओ यार यस्ता यस्ता गाना यसले बनाउँछ यार, साँच्ची भन्नु
उसको गर्लफ्रेन्डसँग जानुभयो भने, उसको गर्लफ्रेन्डसँग जानुभयो भने
मैले मैले कस्तो होइन होइन टुल्लु दाई, मेरो भाइ
लतारेर हो।
ल सो अब हामी चाहिँ अर्को भिडियोमा गयौँ है त। अब उहाँ पनि एकदम सेलिब्रिटी, फेमस।
फेमस सेलिब्रिटी हो। सेलिब्रिटी
निधारको त्यो रातो टिका सापु बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली ज्योति बनी गढ्यो यो दिलैमा गाजलु ती ठुला
मेरो टाइम हुन्छ कि बेला बेला। भयो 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 भयो, है है है।
ओए
ठुला आँखा।
Copyright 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 आयो, कपिराइट
Please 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 Amit
ल ल ल
कपिराइट
यसले फेरि आफ्नो एक्सन सम्झिहाल्छ कि फेरि
ल ल ल ल ल ल अब हामी दसैँको गीतमा चाहिँ अहिले तिहारमा चाहिँ रियाक्सन गर्दैछौँ।
कपिराइट आइसक्यो कि।
ल कति कति रेट गर्न चाहनुहुन्छ तपाईँ हजुरहरू?
हाम्रो अमितालाई गाजलुती होइन
ठुला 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 आँखा,
अनि एकदम उहाँको फेरि साँच्चीको ठुलो ठुलो। ओए ओए तिम्रो एउटा कुरा भन्न चाहन्छु, उहाँ चाहिँ गाजुली ती ठुला ठुला आँखा एकदम राम्रो हाँसेको होइन।
हाँस्यो बे
एकदम सुने,
शङ्का लाग्यो क्या मलाई, योमा
मलाई रे
मैले मेरो
चाहिँ राम्रो दिँदैन है भन्नु।
दलाल दलाल।
हाँस्ने अदा हो, तिमीहरू मेरो हाँसोमा अल्लो सोध्नु तिमीहरू गधा हो। सिधै कुरा पछि त होला भनेको। उहाँको एकदम राम्रो ठुलो आँखा छ, गाजलले चाहिँ ठुलो ठुलो आँखा एकदम।
यो मान्छे मन पर्दैन, हाँसोको कुरा के गर्ने र?
मलाई गाजलु त ठुलो आँखा होइन, गाजलु ती लोरे आँखा त होइन।
होइन ल भन्नुहोस् न भ्युअर्स, ठुला ठुला आँखा छ कि छैन?
शङ्का लाग्यो।
एकदम राम्रो ठुलो ठुलो आँखा पनि मनपर्छ नि, राम्रो हुन्छ नि।
आहा आहा, गाना सुन्न त क्या भाइ भने क्या होइन, आउटडोर टाइपमा बनाएको रहेछ,
ल ल कति कति रेट गर्छ तिमीहरूले? कति रेट गर्न चाहन्छौ?
हामी रेडतिर जाऊँ, रेडतिर जाऊँ, रेड
कल्चर भिलेज।
रेटतिर जाऊँ, म भिडियोलाई
गर्नु।
हो चाहिँ यो रेटिङको चाहिँ सुरुमा दाइबाट सुरु गरौँ होइन।
धेरै लामो
म रेड झ्यापझुप गरिदिइहाल्छु है।
ल भिडियो लम्बा नगरौँ।
राम्रो छ, चट्ट छ, संस्कारी देखेछ।
संस्कारले एकदम एकदम ठुलो राम्रो राम्रो काम।
मैले 10मा 6-7 त म दिन्छु दिन्छु। ल हान्दे।
ल 7 हो, ल 10 आउट।
मलाई चाहिँ मन पऱ्यो है गाना चाहिँ। आहा, निधारमा त्यो रातो टिका।
उहाँले धेरै राम्रो राम्रो काम गर्नुभएको छ, एकदम राम्रो हुनुहुन्छ। ल
यदि के चाहिँ जनताको लागि या अरू मान्छेको लागि राम्रो काम गरेर चाहिँ म 10मा 9 दिने तयार है एकदम।
हो,
तैँले बिहा गर्छस् कि गर्दैनस्?
अनि बिहा गर्नु चाहिँ नचाह्यो भने
यस्तो बामाले माने त म बामाले माने त जिउँदीलाई पनि बिहा गरौँ म।
बाआमाले मारे त तैँले दाइजो चाहियो। हात्ती ट्र्याक्टर, हात्ती ट्र्याक्टर दाइजो, हात्ती ट्र्याक्टर,
जिउदीलाई जिउदी हेरेन।
अलि दाइ अलि मलाई केही चाहिँदैन।
ट्र्याक्टरको बाइक बाइक दाइजो।
अब ससुराले चाहिँ आफ्नो छोरीको सुख चाहे चाहिँ गाली दिन सक्छन्, मलाई चाहिँ होइन, छोरीकै सुविधा हो।
हमें तो क्या है ससुर जी, तो मेरे ससुर जी हमें क्या है, हमें तो सिर्फ
फर्चुनर चाहिए आपकी बेटी को है, हम तो क्या है।
हम तो कुछ नहीं चाहिए।
तो मेरे ससुर जी भन्छ नि।
ल ल अब मजाले गर।
ल है हामी मैले 6 हाने,
यसो
6 तैँले 7 हानिस् अहिले नि, तैँले भन तैँले
ए 7
मैले चाहिँ नमान्ने ल 10मा।
9 हाने होइन। ल तिमीहरूले गाजर यति ठुल्ठुलो आँखा मैले भनेर छन् भने मलाई मेल लोरे आँखा भन्दा ठुलो ठुलो आँखा छन्, गाजर यति ठुलो ठुलो आँखा छन्।
लोरे आँखा भयो न।
सिधै कुरो
आहा, ल ल, आशिका दिदी, आशिका दिदीले एकदम राम्रो काम गर्दै हुन्छ
मैले भनेको मिलाइदिएँ नै
यसले मुत्छ है बाहिर, यसले मुत्छ है बाहिर, यसले यो समातिहाल्नु,
हुन्छ।
छ कि नै? ल ओए ठुलो ठुलो आँखा छ कि छैन गाजर?
यसलाई समातिहाल्नुपर्छ।
एकदम एकदम
लोरे आँखा भने
मैले एकदम एकदम सर्च गरेर न राम्रो राम्रो तानिरहेको छु है भिडियो चाहिँ।
एकदम एकदम।
ल मेरो दुःखलाई पनि अलि बुझिदिनु पऱ्यो अनि राम्रो भ्युज दिनु पऱ्यो है त। ल
एक दुईवटा शब्द भन्न एक दुई शब्द भन्न।
त्यो रातो लोरे आँखा
ल एक दुई शब्द।
अरूले जे भने नि आशिका दिदीले एकदम राम्रो राम्रो काम गर्दै हुन्छ होइन, समाजसेवा गरिराख्नुहुन्छ।
राम्रो समाजसेवा गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ है। हामीले पनि त्यही भन्न चाहन्छ हाम्रो भिडियोबाट चाहिँ लभ you.
अरू जे कुरा गरे नि अब हाँसो कुरा हाँसो भए आशिका दिदीलाई चाहिँ ठुलो रिस्पेक्ट छ है, बिग रिस्पेक्ट आशिका।
आजबाट बाहिर मुत्न बन्द गर्छ।
ल सन्देश आजबाट बाहिर पुग्नु बन्द गर्नु होइन, हो कि नै?
म आफ्नो लक्ष्यबाट कहिले पछि हट्दिनँ।
रोडमा मुद्दा फेरि यो आशिका दिदीसम्म पुऱ्याइदिनु पऱ्यो। हाम्रो चाहिँ अब भिडियो अर्कोमा जान्छ है त। ल हामी ढिलो नगरी चाहिँ अर्को गीत। पुरानो गीत एकदम मान्छे चाहिँ नयाँ नयाँ है, नयाँ नयाँ जोस, नयाँ नयाँ त्यो हुन्छ है। ल ल ल आउटफिट कस्तो होला उहाँको चाहिँ? आउटफिट कस्तो होला? केटी नै हो है फेरि।
यस्तो यो के गरे नाम गाना के
वृन्दावन के जमुना
त्यो ट्याक्क सुन्दा पनि कृष्ण भगवान्सँग मेल खाला टक्क जोड्ला जस्तो भयो।
राधा सुन्नु होला फेरि।
राधा नै होला है, राधै हो त्यो पक्कै पनि, राम्री छ पक्कै पनि।
राधा कृष्ण भगवान्सँग हल्का हल्का, कृष्ण भगवान्को एउटा स्टोरीसँग चाहिँ हल्का हल्का मेल खान्छ।
एउटा स्टोरीसित मेल खान्छ
हल्का एउटा डायलग छ नि, त्यससँग मेल खान्छ।
के त लुरे
के छ मैले त्यस्तो भने?
रेट गर्नु चाहे एउटा गरिब छ मेरो छेउमा, मैले चाहिँ 10मा
गफै।
10 आउट
4 दिइहालेँ।
4। ल
राम्रो सामने त भन्यो त्यही 4 दिएँ।
अब कृष्ण भगवान्को एउटा डायलगसित म्याच खान्छ भनेपछि अब के भने अब होइन, अलि अलि शङ्का
त्यो डायलग अलिक खतरनाकै लाग्यो मलाई चाहिँ अलिकति।
कृष्ण भगवान् त्यस्तो भन्छन् र, त्यस्तो भन्छ र कृष्ण भगवान्।
लाग्यो मलाई। मैले बिहारी डब हेरेको थिएँ, त्यो चाहिँ भन्दै थिएँ तेरी भेरी।
सुन्नु पार्ट
त्यस्तो भने होइन त, गीत छ।
बिहारी ठाउँमा त्यही छ क्या।
मान्छे चाहिँ मेल खान्छ भनेको के। ल ल ल, रेडी रेडी।
मान्छे चाहिँ
तैँले कति गरी?
मैले 3 दिएँ फेरि अलि अलि यसमा
तैँले
मैले चाहिँ 10 आउट अफ 4 दिएँ होइन, अलि
गडबड लाग्यो क्या।
4 होइन?
एभरेजमै जाउँ, एभरेजमै गरौँ।
ल यिनीहरू पछि त होला नि, पछि पछि त होला। ल रेडी, मैले लगाइदिएँ त। अब कसरी मेल खायो भन न।
यसको अलिक बढी थियो है, मैले 2 दिएँ थिएँ, यसले 3 दिएको थियो है। बाबु हेर है, हेर अर्कै छोरीले दया माया गरेर पुरा हातमा लिनै पर्छ।
के लाग्छ त्यसो? ओए ओए, मैले कसरी मेल खाएँ भन्दाखेरि चाहिँ कृष्ण भगवान्लाई चाहिँ लास्टचोटि जाँदाखेरि चाहिँ वृन्दावन जाँदाखेरि चाहिँ उहाँ के अरे राधा चाहिँ मलाई छोडेर जान्छ भन्दाखेरि चाहिँ उसले चाहिँ म कहाँ छोडेर जाँदैछु त भनेर भन्छ नि। अनि कृष्ण भगवान्मा चाहिँ राधा देखिन्छ नि दुइटा, त्यस्तै गरेर उहाँ चाहिँ केटा र केटी दुइटा एकैचोटि मेल खायो खायो। ल भन्, कृष्ण भगवान्मा राधा बसे जसरी उहाँमा पनि एउटा केटामा एउटा राधा बसेको छ क्या जिउँदै।
ल ल ल, यो त 3 दिएको थियो अहिले, अब थाहा छैन मलाई।
ल त्यही भन्न चाहन्छु म चाहिँ।
म ब्ल्याङ्क भएँ, मैले केही सोच्नै सकिनँ, मैले केही सोच्नै सकिनँ।
आज राति निद्रा लाग्दैन, आज राति भूतको सपना देख्दैन त।
कृष्ण भगवानको बिहारी डब यसैको लागि बनाएको त्यति।
हुन्छ, अब अर्को भिडियोमा जाँदैछौँ है त गाइज। अब चाहिँ हामी ल सो हामी अर्को भिडियो लगाऊँ। यो
बड़े शहर की तू पापा की परी।
एकदम पापा की परी हुनुहुन्छ उहाँ चाहिँ, एकदम परी जस्तो, पापा की परी जस्तो। ल
म चाहिँ भाइब लिइरहेको थिएँ है, म चाहिँ भाइब लिइरहेको थिएँ
ल
एकदम
मुम्बईवाली।
उहाँको गेट के अरे आउटफिट कस्तो होला?
पापा कि परी भनेपछि अलि जिन्सको प्यान्ट अलिक टक्क हुन्छ नि, अलि जस्तो गेटअप हान्ने हुन्छ नि त।
पापाको परी जिन्सको प्यान्ट लाउँछन्।
अँ
होइन नै अलि भाइब मिल्नु पऱ्यो नि त, भाइब पनि मिल्नु पऱ्यो नि त होइन। त्यही भएर साउन्ड अनुसार चाहिँ टक्क यतिसम्मको के भन्छ हाफ प्यान्ट लगाएको होला होइन, यतिसम्मको हाफ टप लगाएको होला, टक्क मेकअप सेकअप दिएको बाबालाई देखिरहेको
मलाई त्यस्तै लाग्यो अलिकति।
एकदम परी जस्तो हुनुहुन्छ उहाँ चाहिँ।
होला होइन, एकदम मेकअप सेकअप युज गरेको हुनसक्छ है, हुनसक्छ
एकदम परी।
यसले शङ्का, यसले मलाई जति नै शङ्कामा हेर्छु कहिले काहीँ त मिल्छ।
है। त्यही भएर चाहिँ मैले यो गाना चाहिँ मलाई अलि मनै पर्छ।
ल ल कति रेट कति?
एसटीम्यानको गाना चाहिँ मलाई अलि ठिक ठिकै लाग्छ होइन, अरूभन्दा।
पापा कि परीमा फेरि पढाइ राम्रो केटीहरू नाचिरहेको छु, म टिकटकमा हेरेर हुन्छु, पक्कै पनि राम्रै हुनुपर्छ।
हो टक्क टक्क होइन, के भन्छ क्या त्यो घैँटा जस्तो केटीहरू नाच्दैन, घैँटा जस्तो केटीहरू नाच्दैन, योमा चाहिँ टक्क होइन मिलेको, जिउडाल मिलेको, जिउडाल मिलेको केटीहरू नाचिरहेको छ।
जिन्टी धानको बाला
त्यही भएर म चाहिँ यो गाना पनि मन पर्यो।
पाँच केटी हुनुपर्छ पक्कै पनि।
10मा चाहिँ 9 दिएँ मैले,
म 10मा 10 हानिदिन्छु मैले त यसमा त।
10मा 9।
पस्छ त होला है फेरि।
पाँच केटी हुन्छ अनि टक्क कारबाट इन्ट्री भएको हुनुपर्छ होइन।
सुन सुन, पस्छ त होला, घटाउन घटाएन।
आहा
मैले कहिले पस्ताउनु क्या।
होइन 10मा 9, 10मा 9। आज मेरो देउता भने अहिले 10मा 9।
देउता धामी चढ्यान आज यहाँ धामी हुन्छ कि किन कि हुन्छ यहाँ।
अँ देउताले भने, देउताले भने,
होइन केटा, निकिसा पनि हुनसक्छ है, निकिसा पनि हुनसक्छ।
निकिसा होइन कि दाइ यार,
अनि घटायो तिम्रो घटा, म छिटै बुझाउँछु ल।
देउताले मेरो कानमा,
तिम्रो त्यस्तो नराम्रो भएको म चाहदिनँ हेर।
यो हिरोनी हो ल। सोचेर म अहिले रातिका राति बाउको बाइक चोरेर पनि जानुपर्ने त्यहाँ।
देउताले मलाई मेरा कानमा,
न तिमीले घटाऊ है, घटाउ तिमीहरूले हुँदैन।
त्यस्तो हुन्न, कहाँ हुन्छ
ल मैले ल छोडिदियो, ल देखाइदिन्छु त्यसमा।
देउताले मेरा कानमा खसेको पारिरहन् के यहाँ बोलिरहन्।
देखा देखा।
देउताले मेरो कानमा बोलिरहन्।
9 9
9 बजेसम्म मैले देउताले मेरो
9 10 हो,
10 होइन।
कानमा बोलिरहन्।
डेटिङ उहाँसँग डेटिङ जानु है।
हाम फालेरै हो नि।
झ्याम्मै हाम फाल्छु म त,
चप्ल्याङ चुप्लुङ भत्लाङ बुल्लुङ हो पुरै।
तर तिमीले अहिलेसम्म यत्रो यत्रो भिडियो देखायो, अहिलेसम्म तिमीले केही चासो पर्दैन, अहिले नै यस्तो किन गरेको तिमीले?
डुबी डुबी गाउँमा गएर गरौँ।
यो पापा कि परी हो क्या?
पापा की परी हे।
पापा त्यस्तो मनपर्छ तिमीहरूलाई?
आहा किन एक्ली एक्ली पाउकी छोरी तपाईँकै
मलाई त धेरै मनपर्छ
पापा की परी, पापा की परी।
छोरीलाई दुखाउने हो बुवा? के छ र अब पापा की परी फर्चुनर दिइहाल्छ नि
एकदम है।
खुसी भएको
ल सो अब म लक गरिदिउँ त।
एकदम।
10 10 आउट अफ 10
10मा 10।
10 out of 9।
अनि 10 out of 9 9 होइन। सो अब उहाँले चाहिँ जित्नु भएको छ 10 भएर चाहिँ। अनि म यो भिडियो देखाउँदैछु। जसले हाल्यो त्यसले जित्दै। ल लुङ्गी क्या हो? एकदम राम्रो लाग्छ मलाई चाहिँ उहाँ चाहिँ। साले तिमीले गर्दै गर्दा एकछिन म हेरेर बस्छु नि। एकदम मनपर्छ मलाई चाहिँ उहाँ चाहिँ, लास्टै मनपर्छ, मतलब राम्रो लाग्छ कि। ओइ आफ्नो बाउला यस्तो गर्नु पाइँदैन है।
ओइ
साँच्चै पापा कि परी है, एकदम एकदम परी जस्तो हुन्छ अझै होइन, लास्ट राम्रो।
निद्रा राम्रो लाग्छ त।
म अब
एकदम एकदम राम्रो हुन्छ भने।
भनिनँ।
ल ल
मेरो तर्फबाट चाहिँ एक
आज यसले
के भनेको? सो हाम्रो चाहिँ भ्लग चाहिँ बनाउनु पाइरहेको छैन मैले, किन भन्दाखेरि मेरो मोबाइल बिग्रेको थियो अनि आज पनि बिग्रेछ।
मेरो अलिकति गएको थियो।
अनि कता कताबाट चाहिँ हल्का फुल्का बनाएको छु मैले
मेरो मुखमा डल्लीपर पनि आएको थियो।
ब्रेकअप पनि भएको थियो, ज्वरो आएको थियो।
चल्ने चाहिँ नै कि ब्रेकअप भयो होइन, ब्रेकअप त पहिला जमानामा भयो। अनि आजको भिडियो चाहिँ यति नै।
मेरो दाइलाई
अनि भोलि 9 बजीतिर लाइभमा आउँछौँ हामीहरू चाहिँ यी दुईजना बेरोजगारहरूको साथमा, म तेकन्दो गुरु एन्ड दुईटा बेरोजगारहरूलाई
आउँछौँ।
होइन,
लिएर म आउँदैछु। सो आजको भिडियो चाहिँ यति नै गाइस,
मासु चिउरा
बाई बाई।
सो बाई है त।
मासु चिउरा खुवाउँछ भने आउँछु म, नत्र आएन है।
सो भ्लग चाहिँ भोलिबाट भ्लग पनि आउँछ है। मासु सासु त त्यस्तै हो केटा, तिमीहरूलाई म चटपटै खुवाउँछु।
ए
ल आधै हुन्छ, अहिले भर्खरै हुन्छ त्यसो।
आमा मासु चिउरा चिसो खुवाउने भए आउने भए म, नत्र
कुन चाहिँ
भोलि इन्डिङबाट।
आउने है म।
आजको भिडियो यति नै गाइस है। के अरे आउँछ, भ्लग पनि आउँछ, कमेडी भिडियो पनि आउँछ, लाइभ पनि आउँछ।
जय नेपाल,
तिनवटा हानेर जसै पनि मेरो आइडी मोनिटाइज गर्नु छ है त।
जय नेपाल।
5,000 सब्सक्राइबर पुगिसक्यो तर वाचिङ टाइम अहिलेसम्म पुगेको छैन। 3 वर्ष भइसक्यो युट्युबमा लागेको, अब चाहिँ
कान्तिपुर कान्तिपुर
फाइनली हुन्छ अब हाम्रो मोनिटाइज एक महिनाभित्रमा। त्यही भएर चाहिँ मेरो सब्सक्राइबरहरू चाहिँ फुल
कान्तिपुर कान्तिपुर
बाबु बाबु
सपोर्ट गर्नु पर्ने छ। ल आजको भिडियो यति नै। अब हामी बन्द गर्ने, यहाँ एकजनालाई कुर्छ मलाई
कान्तिपुर म्याक्स म्याक्स एचडी म।